मेरो नाम सम्झना भण्डारी, मेरो घर यहीँ नीलकण्ठ नगरपालिका वडा नम्बर 3 हो। अहिले नीलकण्ठ नगरपालिकामा सुरक्षित आप्रवासन कार्यक्रम सामी कार्यक्रममा सामाजिक परिचालन अधिकृतको रूपमा काम गरिरहेको छु। अब हामीले सुरक्षित आप्रवासन सामी अन्तर्गत चाहिँ एउटा ग्रुप सञ्चालन गरेका छौँ होइन। त्यो चाहिँ हाम्रो वित्तीय साक्षरता कक्षा भन्ने छ। त्यसमा चाहिँ वैदेशिक रोजगारबाट आएको रेमिट्यान्सलाई चाहिँ कसरी सदुपयोग गर्ने भनेर हामीले वैदेशिक रोजगारमा गएका घर परिवारका दिदीबहिनी आमाहरूलाई चाहिँ हामीले केही सिकाउँछौँ। त्यो चाहिँ हाम्रो 21 हप्ताको कक्षाहरू हुन्छ। उहाँहरूलाई चाहिँ अहिलेको यो इनिसियल फेजमा चाहिँ हामीले सकेसम्म त्यो पैसा चाहिँ बचत गरौँ र बचत भइसकेपछि त्यो पैसालाई चाहिँ आफ्नो सो लगानीमा कसरी लैजान सक्छौँ, उद्यमशीलतातर्फ कसरी लैजान सक्छौँ भन्ने किसिमको हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ, सेसनहरू गरिरहेका छौँ। र यसलाई सपोर्ट हुने कुरामा चाहिँ हाम्रो नीलकण्ठ नगरपालिकाले चाहिँ एउटा मेयर उद्यमशीलता कार्यक्रम जुन पहिल्यैदेखि सञ्चालन गरिरहेको हो, त्यसको इनिसियल फेजको तालिमहरू चाहिँ भइसकेको छ र अहिले चाहिँ लोनको प्रक्रियामा गइसकेको छ। र यो ग्रुपलाई चाहिँ हामीले सकेसम्म नीलकण्ठ नगरपालिकाको त्यो लोन प्रक्रियामा लानेसम्म जोड्न सक्यौँ भने चाहिँ हाम्रो लागि एउटा राम्रो हुनेछ। कम्युनिटीका मान्छेहरूले सहुलियतपूर्ण कर्जा पायो भने भोलि उनीहरूको जुन आइडिया छ बिजनेस गर्ने, त्यो चाहिँ गरेर आफ्नो घरमा अझै राम्ररी आफ्नो जीवनलाई चाहिँ उकास्न सक्नुहुनेछ कि भन्ने हाम्रो अपेक्षा हो र हामीले त्यसलाई निरन्तरता दिनको लागि आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेका छौँ। त्यसै गरेर यो सुरक्षित आप्रवासन सामी कार्यक्रममा जुन वैदेशिक रोजगारबाट आएको पैसाहरू सुरक्षित गरेर उद्यमशीलतातर्फ हामीले गर्ने भनेर कम्युनिटीका दिदीबहिनी आमाहरूलाई सिकाइरहेका छौँ। त्यसलाई सपोर्ट हुने गरेर नीलकण्ठ नगरपालिकाले अर्को परियोजना जुन अन्तर्प्रेरणा भन्ने छ त्योसँग पनि टाइअप गर्न कोसिस गरिरहेको छ, जसको मूल उद्देश्य भनेको चाहिँ स्टार्टअपलाई सपोर्ट गर्ने, विभिन्न 15वटा आइडियाहरूलाई चाहिँ उहाँहरूले छानेर 5वटा आइडियालाई चाहिँ पछि फन्डिङ गर्ने, टेक्निकल सपोर्ट गर्ने कुराहरू छ। त्यो पनि नीलकण्ठ नगरपालिकाले टाइअप गरेर आगामी दिनहरूमा गर्ने कोसिस गरिरहेको छ।